रोजगारको सिलसिलामा मृत्यु भएर स्वदेश ल्याएको, स्वदेश आएको त्यो शवमा पाउनुपर्ने, पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिइएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको, त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ। आजको हाम्रो सन्दर्भमा हामीलाई अलिकति यो आजको घटनाको जानकारी पनि म यहाँहरूलाई दिन्छु। आजको यो घटनाको बारेमा हामी अलिक बढी संवेदनशील हुनुपर्ने कारण पनि यही हिसाबले पनि हो। श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ, तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाटै सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। त्यसैले हामीसँग जुन ऊ आएको अवस्था भयो, सूचना आएको अवस्था भयो, त्यसमा त्यो एयरपोर्टमा कुनै कफिन अथवा शव आइसकेपछि त्यहीँबाट कसको परिवारको आयो, के भएर इन्सुरेन्सको विभिन्न नाममा त्यही परिवारसँग सम्पूर्ण सूचना लिने, त्यो सूचना लिइसकेपछि त्यो सूचनाको आधारमा पीडित परिवारहरूसँग पुगेर, आफै पुगेर त्यो सञ्जालले अनि त्यहाँबाट प्राप्त हुने पैसामा नै धेरै मात्रामा ठगी गरिएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको छ।